एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौँ आजको मूल विषयतर्फ। दर्शकबिन भन्दा पनि लाज लागेर आउँछ अब त। सुशासन र समृद्धिको नारा बजाएर मात्र देश समृद्धि हुने भए आज कैयौँ देश विकसित भइसक्थे होलान्। तर कुरा त्यस्तो होइन दर्शकबिन। हाम्रो देशमा एउटा त्यस्तो जटिल समस्या छ जुन आजको दिनसम्म पनि पार लाग्न सकेको छैन। त्यो हो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन। अहिले फेरि यो विषय टीआरसी विधेयकका रूपमा आएको छ, जसले पीडितको घाउमा झनै मलजल पुग्ने देखिन्छ। संक्रमणकालीन न्यायको प्रक्रियालाई निष्कर्षमा पुर्याउने मुख्य दायित्व भनेको सरकारको नै हो, तर अहिलेसम्म त्यो काम हुन सकेको छैन। अहिले सरकारमा कोही छ भने तिनै 17,000को दौतरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै छन्। अनि प्रधानमन्त्रीको कुर्सीमा विराजमान प्रचण्डले समेत यो विषयमा झारा टार्न खोज्नु भनेको के पीडितका लागि न्यायसङ्गत होला त? दर्शकहरू, अब त जनताले यस्तो भन्न थालिसके कि मरेको लासमाथि समेत माओवादीले राजनीति गर्न नछाड्ने रहेछ। एउटा कुरा प्रधानमन्त्रीज्यूलाई भन्न मन लाग्यो। प्रधानमन्त्रीज्यू, विगतलाई फर्केर हेर्नुहोस् एकचोटि। हिजोका दिनमा पीडितले पीडा भोगेको के र कसका लागि थियो? के आज सडकमा न्याय माग्नका लागि नै ती 17,000ले ज्यानको आहुति दिएका हुन् त? एकचोटि फेरि सोच्नुहोस् त, कि पीडितको घाउमा नुनचुक लगाएर समस्याको समाधान हुन्छ भन्ने तपाईलाई लागिरहेको छ? होइन भने ती पीडितको चित्कारलाई सम्बोधन गर्ने प्रमुख दायित्व कसको हो त? हेर्नुहोस् यो रिपोर्टमा।
यो दृश्यमा देखिएको बडेमानको बङ्गलामा तपाई हामीले चाहेको जस्तै काम होला भनेर सोच्दै हुनुहुन्छ। यदि तपाई त्यस्तो सोचमा हुनुहुन्छ भने त्यो केवल दिवा सपना मात्र हुनेछ, किनभने यो बङ्गला त केवल लोकतन्त्रको नाममा लुटतन्त्र मचाउन खोलिएको अखडा मात्र हो, जसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको नाम दिइएको छ। 6 महिनामा सरकारले द्वन्द्व पीडित परिवार पक्षको समस्या समाधान गर्न भनेर स्थापना भएको आयोगले 17 वर्ष बितिसक्दा पनि समाधान निकाल्न सकेको छैन। अझै आयोगको प्रगति विवरण त शून्य नै छ। आयोगमा दुई कार्यकाल अध्यक्ष फेरिए, तर पीडितको घाउमा मलम लगाउने काम कोही कसैबाट पनि भएन। आयोगले काम गर्न नसक्नुमा सबैभन्दा बढी दोषी आफूलाई गणतन्त्रको नायक भन्न रुचाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। सत्ताको बागडोर पटक पटक यिनैको हातमा पुग्यो। गणतन्त्र ल्याउन रगतको खोला बगाउने प्रचण्डका दौतरी प्रचण्ड प्रधानमन्त्री भएपछि निकै हर्षित भए। गणतन्त्रको नाममा कतिले आफ्नो कोख रित्तो पारे, कति महिलाको सिउँदो पुछियो, कति अङ्गफङ्ग भए। अनि 17,000ले त गणतन्त्रको नाममा आफ्नो जीवन बलिदान दिए, तर सिङ्गो सर्वहारा जनताको नेतृत्व गर्छु भनेर सत्तामा पुगेका प्रचण्डले देशको मुक्तिका खातिर लडेका योद्धाहरूको सपनामा चिसो पानी छ्यापिदिए। अहिले पनि तिनै 17,000 पीडित परिवारका सदस्यहरू गणतन्त्रमा न्याय कहाँ पाइन्छ भनेर राज्यसँग पौठे जोरी खोजिरहेका छन्। गणतन्त्र ल्याउन ज्यानको आहुति दिने परिवारका सदस्यहरूले दिउँसै टर्च लाइट बालेर गणतन्त्रमा न्याय कहाँ पाइन्छ भनेर खोज्दै गर्दा गणतन्त्रका नायक भनिएका प्रचण्ड कुन ओडारमा छन् त्यसको अत्तो पत्तो छैन।
जनतालाई न्याय नदिने एउटा लडाकुको सुप्रिम कमान्डर यो देशको कार्यकारी प्रमुख भएर बस्नु भएको छ, जो जेलभित्र हुनुपर्थ्यो उहाँले देश चलाइराख्नु भएको छ। उहाँले लगेका निजी सम्पत्तिहरू फिर्ता गर्नु भएको छैन। हाम्रा सम्पत्ति, हाम्रा निजी सम्पत्तिहरू पनि प्रधानमन्त्री कमरेड प्रचण्डले फिर्ता गर्नुभएको छैन। मेरो मम्मी 86 वर्षको हुनुभयो, बाबु प्रचण्डले लुटेको सम्पत्ति कहिले फिर्ता गर्छन् हाम्रो? उहाँको गरगहना दाइजो समेत लुटेर लगिएको छ। त्यस्तो मान्छे, देशको अराजक मान्छे सम्झौता गरेर 32 सिट ल्याउने मान्छेलाई राष्ट्रको प्रधानमन्त्री बनाएर राखिएको छ, कार्यकारी जिम्मेवारी दिएको छ। त्यसैले यी सबै सहमतिमा रहेकाहरू सब बेमान हुन् यिनीहरू।
जब जब निर्वाचन आउँछ अनि प्रचण्डलाई 17,000ले सताउँछ। अहिले राष्ट्रिय सभा निर्वाचनको आन्तरिक तयारी हुन थालेसँगै टीआरसी विधेयकको पनि चर्चा हुन थालेको छ। 5 मङ्सिर 2063मा सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि लडाकु समायोजन र हतियार व्यवस्थापनको काम अगाडि बढ्यो। तर 17 वर्ष बितिसक्दा पनि शान्ति प्रक्रियाका कतिपय काम अझै पुरा भएको छैन। पीडितले न्याय पाएका छैनन्, जसले गर्दा नेपालको शान्ति प्रक्रियाको विषयमा अन्तर्राष्ट्रिय समुदायले समेत गम्भीर चासो देखाउँदै आएका छन्। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन लबिङ गरिरहेका छन्। त्यसका लागि प्रमुख प्रतिपक्ष दल एमालेको सहयोग अति आवश्यक हुन्छ। त्यसैले टीआरसी विधेयकमा एमालेको साथ खोजेका प्रचण्डले राष्ट्रिय सभामा एमालेसँग भागबण्डा गरेर भए पनि शान्ति प्रक्रिया टुङ्ग्याउने नाटक मञ्चन गरे। अंशबण्डामा भाग नमिलेपछि प्रचण्ड फेरि सकसमा परेका छन्। माओवादी सशस्त्र युद्धको कमान्डर प्रचण्डले सरकारको नेतृत्व गरेका छन् भने त्यही सरकारमा नेपाली काङ्ग्रेस पनि सामेल छ। जतिबेला सरकार र विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको थियो, त्यतिबेला पनि नेपाली काङ्ग्रेस सत्तामा थियो। दुवै दलले शान्ति प्रक्रियाको बाँकी काम तत्काल सकाउन खोजेको जस्तो मात्रै गरेका छन्। साँच्चैकै मनदेखि गरेको भए यो काम 6 महिनामा सकिने थियो। जब जब चुनाव आउँछ अनि सत्ता टिकाउन टीआरसी विधेयक देखाउनु यो राजनीतिक खेल मात्र हो। राष्ट्रिय सभा निर्वाचनको मुखमा आएर अबको नेतृत्वले टीआरसी विधेयक टुङ्ग्याउँछ भन्नु योभन्दा अर्को लाजमर्दो विषय अरू के नै हुन सक्छ र?
अब वास्तवमा यो एउटा हास्यास्पद विषय छ कि टीआरसी विधेयक कहाँ, राष्ट्रिय सभाको अध्यक्ष कहाँ, त्यो कहीँ कतै तालमेल हुने विषय नै होइन। र विषय मूल कुरा के हो त भन्दाखेरि के अरे चाहिँ सरकार र माओवादी बिचमा जुन भएको छ सहमति सम्झौता 12 बुँदे, त्यस पश्चात विभिन्न सहमति सम्झौताहरू भए, त्यो सहमति सम्झौता अनुसार चाहिँ संस्थाहरू पनि स्थापना भएको हो नि त। त्यसलाई सोलुसनमा निकाल्नको लागि, ल्याउनको लागि त के अरे मेलमिलाप आयोगहरू, बेपत्ता छानबिन आयोगहरू भन्ने दुईवटा आयोगहरू गठन गरेर त्यहाँ मान्छेहरू कर्मचारी भर्ना गरेर त्यहाँ अध्यक्षहरू कमिटीका समितिका मान्छेहरू त्यहाँ भर्ना गरेर काम पनि केही गरेको हो नि त। तर त्यसलाई किन डिफङ्क्ट गरियो?
सरकार र विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि धेरैले न्याय पाउने आश गरेका थिए। 6 महिनामा सबै समस्याको समाधान गर्ने भनेर सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन पनि भयो। 6 महिना मात्र होइन, 17 वर्ष बित्यो, तर न्याय पाएनन्। आयोगको काम पनि उजुरी दर्ता गराउने मात्र भयो। तिनै 17,000को पिठ्यौमा टेकेर प्रचण्डले 3 पटक सत्ताको चास्नी चाखे। सरकारमा हुँदा सत्ता टिकाउनमै व्यस्त हुने अनि जनताको माझमा पुगेर शान्ति प्रक्रियाको सबै काम सकाउँछु भनेर भन्न नछाड्नु भनेको मरेको लासमा समेत प्रचण्डले राजनीति गर्न नछोड्ने भए भन्ने यो गतिलो प्रमाण हो।
ती गरिबहरू, ती निमुखाहरू, र फेरि यो के छ भन्दाखेरि अहिले यो पार्टी भनेको गरिबको निमुखाहरूको पार्टी भन्ने हामीले बुझ्थ्यौँ। अब गरिब सर्वहाराको अधिन्यायको यो देशमा स्थापना हुन्छ होला भन्ने अनुमान गरिएको थियो जब ती मान्छेहरू, हजारौँ मान्छेहरू मरेका थिए। तर के भयो त भन्दाखेरि यो त महासामन्त पार्टीको रूपमा स्थापित हुनु पुग्यो र आफ्नै मात्रै कमाइ गर्ने, आफ्नै परिवार वरिपरिका मान्छेहरू राख्ने, अनि पार्टीका पनि जसले आफूलाई सहयोग गर्छ समर्थन गर्छ राख्ने, होइन भने अर्कालाई पत्ता साफ गरिदिने। अनि बिचरा त्यो निरीह जसले पढेको छैन, त्यो जतिखेर चाहिँ पढ्नुपर्ने, स्कुल जानुपर्ने, त्यो बन्दुक बोकाएर 15 वर्ष 14 वर्षको बच्चालाई हिँडाइयो, आज त्यो 25 30 40 वर्षको भयो। अब त्यो मान्छेले के गरेर कहाँ गएर बिक्ने त त्यो? त यो स्थितिमा यिनीहरूले बडो दर्दनाक अवस्था गरे र मेन चाहिँ परिपूरणको कुराहरूदेखि यिनीहरू डराएका छन्। अब
द्वन्द्व पीडित पक्षले समस्याको समाधान हुन्छ कि भनेर पटक पटक तालुकवाला निकायको ढोका ढकढक्याए, शीर्ष नेताहरूको ढोकामा पनि पुगे, प्रचण्डलाई पनि पटक पटक भेटेर आफ्नो गुनासो सुनाए। आफ्नो प्राणको आहुति दिएर नेता बनाउँदा समेत सत्तामा पुगेपछि सत्ताको चास्नीमै रमाएको पीडितको गुनासो छ। जुन व्यवस्थाका लागि ज्यानको आहुति दिएर आन्दोलनमा होमिएका थियौँ, आज हामीलाई त्यही व्यवस्थाले शास्ति दिएको पीडितहरूको गुनासो छ।
विस्थापितले न्याय पाएन, पीडितहरूले पाएन, अङ्गभङ्ग पारिएका मानिसहरूको समस्या जिउका तिउ छ, लुटिएको कब्जा गरिएको सम्पत्ति पनि फिर्ता भएको छैन, अपहरण गरिएका व्यक्तिहरू पनि सार्वजनिक गरिएका छैनन्। अनि ठुला ठुला दण्डनीय अपराध गर्नेहरू, मानव हत्यामा संलग्न जघन्य अपराधीहरू अहिले उनीहरूले शासन गरेर बसिरहेछन् यो मुलुकमाथि।
संक्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, द्वन्द्व पीडितबाट प्राप्त सुझाव समावेश गरी आयोग ऐन संशोधन गर्नुपर्ने र हरेक प्रक्रियामा पीडितको सहभागिता सुनिश्चित गराउनुपर्ने भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। संशोधन विधेयक पीडित लगायतका सरकारवालाको सहकार्यमा गर्ने गरेको माग सरकारले बेवास्ता गर्यो। मस्यौदा तयार भएपछि पीडित एवं सरकारवालाहरूको सुझाव लिने प्रतिबद्धता विपरीत सरकारले गोप्य रूपमा संशोधन मस्यौदा तयार गरी 2079 असार 31मा संसदमा दर्ता गरायो। पीडित लगायतका सरकारवालाहरूसँगको परामर्शलाई सरकार र राजनैतिक दलहरूले यसमा पनि आफू अनुकूल उपयोग गर्न खोजेको स्पष्ट देखिन्छ। सरकारसँग पीडित समुदायको जागेको आशा सरकारले कैयौँ आपत्तिजनक प्रावधानसहित ऐन संशोधन विधेयक संसदमा पेश गरेसँगै निराशा र अविश्वासमा परिणत भयो। त्यसको परिणाम अहिले पीडित परिवार सडकमा न्याय खोजिरहेका छन्।
दर्शकवृन्द, पीडितको समस्या समाधान गर्ने नाउँमा राज्यले करोडौं ढुकुटी झ्वाम पारिसक्यो, तर पीडितले भने अझै न्याय पाउन सकेका छैनन्। विस्तृत शान्ति सम्झौता भएको पनि 17 वर्ष बितिसक्यो। त्यो 17 वर्षको बीचमा मुलुकमा धेरै परिवर्तनहरू देखा परे। अपवाद बाहेक नेताहरूको घर घडेरी, धन दौलत पुरै फेरियो, तर ती पीडितको जीवनमा पीडा बाहेक थप केही फेरिएन। मुलुकमा झन्डै दर्जन सरकार बने होलान्, तर कुनै सरकारले द्वन्द्व पीडितको घाउमा मलमपट्टि लगाउन सकेनन्। गणतन्त्रका नायक भन्न रुचाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माओवादीका नेताहरू सर्वहारा वर्गको पार्टी माओवादी नै हो भन्न चाहिँ अहिले पनि छोड्दैनन्। गणतन्त्रपछि सबैभन्दा बढी सरकारमा माओवादी नेताकै हालीमुहाली छ। जङ्गलबाट बन्दुक बिसाएर शान्ति प्रक्रियामा आएको माओवादीको आज पनि सान सौकात सानोतिनो छैन दर्शकवृन्द। अझ मेडिकल व्यवसायी दुर्गा प्रसाई त प्रचण्ड र माओवादी नेताको घरभरि पैसै पैसा छ भनेर सार्वजनिक रूपमा भन्दै हिँडेका छन्। माओवादी नेताहरू सबैभन्दा धेरै धनी हुनुमा गणतन्त्रपछि माओवादी नेताहरूको सत्तामा ढलीमली हुनु नै हो। सके आफ्नो नेतृत्वमा सरकार गठन गर्ने, नभए अरूको पिठ्युमा बसेर भए पनि सत्ताको चास्नी चाख्ने त माओवादीको पुरानै बानी भइसक्यो। विकास र समृद्धिको रटान लगाउने सत्ताको भोगीहरूले देश र जनताको खातिर खासै काम गर्न सकेनन्। उनीहरू त केवल सर्वहाराको नाम बजाएर सधैँभरि राजनीति गर्नमै लिप्त छन्। शान्ति सम्झौतापछि द्वन्द्व पीडितको समस्या 6 महिनामा सकाउने भनिए तापनि 17 वर्ष बितिसक्दा पनि समस्याको समाधान हुन सकेन। पीडितहरू आज पनि सडकमा न्यायको भिख माग्दैछन् अनि अझै पनि प्रचण्ड टीआरसी विधेयकको नाउँमा राजनीति गर्न मरिहत्ते गर्दैछन्। हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। 6 महिनामा द्वन्द्व पीडितहरूको समस्या समाधान गर्ने भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। आयोगको कार्यअवधि थपिँदै गयो, तर काम फत्ते हुन सकेन। राजनीतिक दलको बहुमतको आधारमा हुने गरी तय गरेको संरचनामा पार्टीको बोलवाला चल्न थाल्यो। जुन पार्टीको सरकार छ त्यही पार्टीको कार्यकर्ता यो कार्यालयको हाकिम हुन थाले। द्वन्द्व किन भएको थियो, के का लागि गरिएको थियो भन्ने सामान्य जानकारी समेत नपाएका व्यक्तिहरूको हालीमुहाली चल्न थाल्यो अनि द्वन्द्व पीडितहरूलाई पाखा लगाउन थालियो। वर्षौंसम्म पनि एउटा उजुरीको सत्य तथ्य छानबिन गर्न नसकेको तिथो यथार्थ सत्य हाम्रो सामु जगजाहेर नै छ। आयोगमा उजुरीको चाङ छ, छानबिन गर्ने विज्ञ जनशक्ति छैनन्। उजुरी छानबिन प्रक्रिया न त पीडित मैत्री छ, न त सङ्क्रमणकालीन न्यायको मर्म बमोजिम नै छ। आयोगले त प्रमाण र साक्षीको भार बोकाएर पीडितलाई झन पीडा दिने काम गरिरहेको छ। अनि आयोगमा भर्ती भएकाहरूलाई पनि केवल जागिर पचाउन पाए पुगी त हाल्यो। हेर्नुहोस् यो रिपोर्ट।
यस भावमय कार्यक्रमका सभा मित्रहरू, नागरिक आन्दोलनका अगुवा मित्रहरू, कला उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
कुनै समय साम्यवादको चर्को नारा घन्काउने माओवादी अहिले संसदवादमा विलय भइसक्यो, तर पनि समृद्धि र सुशासनको चर्को नारा लगाएर थाकेको छैन। राजतन्त्रको समूल अन्त्य र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि वर्षौं बितिसक्यो, तर देशमा सुशासन भन्दा पनि राजनीतिक अराजकताले सीमा पार गरिसकेको छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने खलनायक मध्येका एक पात्रका रूपमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि मानिन्छन्। 2062-63 को जनआन्दोलनपछि देशमा पटक पटक प्रधानमन्त्री बन्दै आएका प्रचण्डको मुखमा अहिले पनि समृद्धिको नारा झुन्डिरहेको छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको कहीँ छ भने त्यो नेपाल नै पहिलो नम्बरमा पर्छ होला सायदै। अनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ कहीँ नभएको संविधान नेपालमै छ भनेर ध्वास दिन समेत पछि पर्दैनन् हाम्रा देशका छोटे राजा महाराजाहरू। अझ भनौँ, लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ त केवल वर्तमान प्रधानमन्त्री प्रचण्डकै पालामा भइरहेको छ।
यसो कतै सामान्य सार्वजनिक कार्यक्रममा प्रमुख वक्ताका रूपमा उभिन नपाउँदै प्रचण्ड अहिले पनि सुशासन र समृद्धिको खोक्रा ध्वाङ फुक्न पछि पर्दैनन्। समृद्धिको रटान लगाएर नथाक्ने अनि नीतिगत भ्रष्टाचारको आहालमा चुर्लुम्म डुब्नेको सूचीमा सायद प्रचण्ड पनि शीर्ष स्थानमै पर्छन् होला। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न माओवादीका कारण झन्डै 12 वर्ष सशस्त्र द्वन्द्व भयो, जसको नेतृत्व अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै थिए। त्यो बीचमा देशमा सयौं संरचनाहरू ध्वस्त मात्रै भएनन्, खरबौंको क्षति हुनुको साथै 17,000 भन्दा बढी मानिसले अकालमै ज्यान गुमाउनु पर्यो। देश शान्ति प्रक्रियामा गएको पनि झन्डै 17 वर्षभन्दा बढी बितिसकेछ। यता नयाँ संविधान जारी भएको पनि 8 वर्ष बितिसक्यो। तर विडम्बना द्वन्द्व प्रभावित नागरिकको घाउमा अझै मलमपट्टि लगाउने काम हुन सकेन। लाखौं द्वन्द्व प्रभावित नागरिकहरू अहिले पनि राज्यसँग हार गुहार गर्दैछन्। तर वर्तमान प्रधानमन्त्री प्रचण्ड द्वन्द्व पीडित नागरिकको आवाज सुन्न तयार छैनन्, किनभने प्रचण्डलाई सत्ता र शक्तिमा आफू कसरी विराजमान भइरहने भन्ने मात्रै ध्यान छ। यति बेला प्रधानमन्त्रीको कुर्सीमा तिनै प्रचण्ड विराजमान छन् अनि कुनै बेलाका सशस्त्र द्वन्द्वमा सँगै होमिएका दौतरी प्रचण्डको जत्थाबाट तडपिएका भुइँ मान्छेहरू भने न्यायको खोजीमा भौतारिरहेका छन्। हिजो जसले गणतन्त्रका लागि रगतको खोला बगाए र बगाउन तयार भए, आज तिनै नागरिक न्यायको भिख माग्दै प्रचण्ड सरकारसँग हार गुहार गर्दैछन्। यता सँगै देश र जनताको मुक्तिका लागि हिँडेका हौँ भन्ने दौतरी राज्य सत्ताको बागडोरमा विराजमान छन्, तर उनीहरूलाई यो गणतन्त्रले न्याय दिन सकेको छैन। यदि यो व्यवस्थाले पनि ती पीडित नागरिकको अधिकार सम्बोधन गर्दैन भने भनिदिनु पर्यो प्रधानमन्त्री प्रचण्डले, यो गणतन्त्र म प्रधानमन्त्री बन्नका लागि मात्रै ल्याइएको हो, अब मलाई बाल छैन भनेर। यति भनिदिएपछि त द्वन्द्व पीडित नागरिकले तपाईँको विरोध पनि पक्कै गर्दैनन् थिए होला सायदै। होइन भने तपाईँले ल्याएको व्यवस्थामा साथ दिने भुइँ मान्छेको अधिकार दिन किन आलटाल गर्नुभएको भन्ने प्रश्नले अब प्रधानमन्त्रीलाई छाड्ने छैन। आफ्नो अधिकार प्राप्त गर्न कति द्वन्द्व पीडित नागरिकको त कपाल पनि फुलिसक्यो अनि कतिले त ज्यान समेत गुमाइसके होलान्। त्यसको लेखाजोखा सायद प्रधानमन्त्रीसँग पनि छैन होला। होस् पनि कसरी तीन तीन पटक देशको बागडोरमा पुग्दा सहयात्रीको घाउमा मलमपट्टि लगाउने काम तपाईँबाट हुन सकेको छैन। बरु बेकामे दुईवटा आयोग गठन गरियो। आयोग पनि भाइ भारदर र आफ्नो चम्चेको हातमा तालाजाबी थमाइयो। फुर्सदिला नेताहरू पनि आयोगमा पुगेर चिया गफमा व्यस्त भए। सरकारको ढुकुटी बाँडीचुँडी सकियो, तर पीडितले न्याय अझै पाएनन्। अचम्मको विषय चाहिँ के छ भने काले काले मिलेर खाउँ भाले भन्ने शैलीमा भुइँ मान्छे र द्वन्द्वबाट पिल्सिएकाहरूको न्यायमा समेत अंश बन्डा गरियो। माओवादी, एमाले, काङ्ग्रेस सबैले बाँडीचुँडी खाए। यो आयोगलाई माथिल्लो तहका नेताहरूले आफ्नो आफन्त र कार्यकर्ता भर्ती गर्ने अखडा नै बनाए। ठालु पल्टिने शासकहरूले पीडितको चित्कार कहिले सुनेन। अङ्गभङ्ग भएका सर्वसाधारण पनि सडकमा अहिले न्यायका लागि प्रहरीसँग पौठे जोरी खेलिरहेका छन्। तर तिनै कमान्डरको चम्चे र आसेपासेले आयोगमा आफ्नो राजनीतिक धन्दा चलाइरहेका छन्।
के पनि झिनो काम पनि गरेका छैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग छ, तिनीहरूले त एउटा सिनको भाँच्ने काम पनि गरेका छैन अहिलेसम्म। बिचरा अब तिनीहरू एउटा राजनीतिक नियुक्ति होइन, अब पार्टीका प्रतिनिधिहरू जे पार्टी सरकारमा छन् तिनीहरूले उनीहरूको इसारामा काम गर्ने हो, त्यो पनि अधिकार सम्पन्न छैन।
राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम नेपाल सरकारको निर्णय अनुसार स्वतन्त्र, निष्पक्ष, जवाबदेही र उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन भए तापनि न्याय दिने काम भन्दा बरु उल्टै पीडितको आलो घाउमा नुनचुक छर्किने काम भयो।
ती मान्छेलाई के भयो? परिपूरणको व्यवस्था। यिनीहरूलाई सबैभन्दा ठुलो चिन्ता केले गर्छ भन्दाखेरि परिपूरणको व्यवस्था। ती बाँचेकाहरूलाई, ती अन्धाहरू, ती अपाङ्गहरू जो परिवारका क्षेत्र गुमाएका छन्, आफ्नो आफन्तहरू गुमाएका छन्, ती मान्छेलाई के दिने त? छैन। अहिले त देश खोक्रो छ, आर्थिक रूपले ऊ छ, यहाँ त अरबौँ यहाँ चाहिँ प्रोपर्टी पनि त्यहाँ चाहिँ तिनीहरूको लागि पनि छुट्याउनु पर्ने एउटा बाध्यता अवस्था हुनसक्छ। चुप लाएर बस्ने, देश अब सक्ने अवस्था छैन, आर्थिक रूपले कमजोर छ, अब जे जे हुन्छ चल्दै जान्छ भनिरहेका छन्। के अरे गोली चाहिँ सरदारको जिउमा पसेका मान्छेहरू 50,000 भए पनि हुन्थ्यो, मेरो अपरेसन गर्थेँ भनेर हामीले भनेको टेलिभिजन हामी हेरिरहेका छौँ, तपाईँकै मिडियाबाट मार्फत हामीले सुनिरहेका छौँ। त यो स्थितिमा यो चिजलाई चाहिँ सकेसम्म आफ्नो कार्यकालमा, अब आफ्नो कार्यकाल चाहिँ अब त्यो सत्ता टिकाउने कुरा छ।
आयोगमा सेतो हात्ती जसरी मोटाएका चम्चेहरूलाई पनि अब त सरकारी सेवाले पुगेछ। त्यही भएर नै होला यति बेला सत्य निरूपण तथा मेलमिलाप आयोग पदाधिकारी विहीन छ। आयोगको कार्यव्यवस्था अनुसार एकजना अध्यक्ष रहने, चारजना सदस्य रहने व्यवस्था छ। अहिले यो आयोगमा न अध्यक्ष छन् न त कोही सदस्य नै छन्। छन् त एकजना सचिव छन्, तर उनी पनि कुन दिन विरक्तिएर उम्किने हुन् त्यसको कुनै ठेगान छैन। उता पीडितलाई न्याय दिन भाग्दै आएको सरकारले दलीय भागबण्डामा 2071 माघमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्यो। दलीय भागबण्डामा अपारदर्शी ढङ्गले गठित सत्य निरूपण र बेपत्ता छानबिन आयोगले पीडितको पक्षमा काम गर्छ भन्ने विश्वास पीडितहरूलाई सुरुदेखि नै थिएन। भए पनि त्यस्तै पीडितको पक्षमा आयोगबाट सिन्को भाँच्ने काम पनि भएन। बेकामे आयोगमा पटक पटक म्याद थपेर धेरैले आफ्नो राजनीतिक कमाउ धन्दा चलाए। फरक प्रसङ्गसहित हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। पशुपतिमा भइरहेको विकृति विसङ्गतिको बारेमा हामीले खबरदारी गर्दै आइरहेका छौँ र अब आगामी दिनमा पनि पशुपतिमा भएको विकृति विसङ्गतिको बारेमा निरन्तर खबरदारी गर्ने नै छौँ। पशुपतिको गौडा गौडामा भएको कमिसन रोक्ने आँट कसैले पनि गर्न सकेन। पशुपति क्षेत्र विकास कोषका हाकिम भनिएकाहरू पनि बागमती नदीमै हराए। हाकिम भएर पनि नभएको जस्तो यो गतिलो प्रमाण यो रिपोर्टमा हेर्नुहोस्। गएको मङ्गलबार हामीलाई प्राप्त भएको प्रमाणको आधारमा पशुपति मन्दिरबाटै नागरिक लुटिएको विषय हामीले एङ्गल 360 कार्यक्रम मार्फत प्रसारण नै गरेका थियौँ। निर्मला पौडेल अर्थात् जीवमाया उपाध्यायले ड्युटी समयमा कुनै एक महिलासँग 11,000 रुपियाँ लगेर एक हप्तापछि फिर्ता गरेको दृश्य अघिल्लो कार्यक्रममा पनि देखाइसकेका छौँ। कति भित्री रहस्य अघिल्लो कार्यक्रममा खुल्यो भने बाँकी रहस्य अबको क्रममा खुलाउनेछौँ। हाम्रो कार्यक्रम प्रसारण भएपछि सुरक्षाकर्मी निर्मला पौडेल र पशुपति क्षेत्र विकास कोषका सुरक्षा इन्चार्ज भीम बुढाथोकी हाम्रो कार्यालयसम्म आएका छन्। पीडित महिलाको हामीले अघिल्लो कार्यक्रममा परिचय खुलाएका थिएनौँ। घटनाले अर्को रूप लिएपछि हामीले पीडितको परिचय खुलाएका छौँ। स्थायी घर नेपालगञ्ज भएकी यशोदा खड्का केही वर्षदेखि काठमाडौँको कालोपुल नजिकै बसोबास गर्दै आएकी रहेछिन्। यिनी पराई पशुपति परिसरमै भेटिन्छन्। घटना भएको मिति 2079 10 1 गते। दैनिक जसो पशुपति जाने उनी 1 गते पनि लगभग 24,000 रुपियाँ पैसा गोजीमा बोकेर मन्दिर पुगिन्। पशुपति क्षेत्र विकास कोषबाट खटिएका सुरक्षाकर्मी धेरैलाई नजिकबाट चिनेकी यशोदा अबेरसम्म आरती हेर्ने भएकोले असुरक्षित महसुस भयो अनि एक दिनको लागि सुरक्षाकर्मी निर्मला पौडेललाई 11,000 पैसा राखिदिनु भनेर दिएकी रहेछिन्। निर्मलाले पनि कर गरेपछि राखिदिइन्, तर एक दिनको लागि राख्न दिएको पैसा एक हप्तापछि फिर्ता भयो। एक दिनमै थाहा हुनुपर्ने कुरा मलाई एक हप्तासम्म जानकारी नदिएको उनको भनाइ छ।
पैसा मैले एकछिनलाई राखिदिएँ, एकछिनलाई होइन, एक भोलि लैजान्छु भनेर राख्न दिए हुँ। उहाँले एक हप्ता भन्नुभयो, एक हप्ता मैले भनेकै थिइनँ त्यस बेला। भोलिपल्ट अनि खोजी नीति गर्न बित्तिकै उहाँले या त मैले राखिदिएको पैसा भन्नुपर्ने होइन। अफिसमा त सबैलाई हल्ला हुँदैन, एउटै घरमा भएपछि कहाँ कहाँ विदेश त कुरा पुग्छ, अब एउटै अफिसमा थाहा हुँदैन सबैलाई। उहाँले त्यति बिर्सिनु भयो कि अब के गर्न खोज्नुभयो त्यो चाहिँ मलाई
तपाईँले उहाँलाई सम्पर्क गर्नुभयो पैसा दिइसकेपछि?
सम्पर्क गरिनँ मैले। उहाँ आमा बित्नु भयो भनेर घरमा बस्नु भएको थियो या ड्युटी अन्तै थियो, त्यो थाहा भएन मलाई। तर एक हप्तासम्म म रोइ कराएँ नि, त्यो रोएको कराएको त कसैले पनि देखेन। एक हप्ता भोलिपल्टै थाहा हुनुपर्ने नि त, त्यो पैसा हराएको फलानाले राखिदिएछ भने किन थाहा भएन, त्यो भन्न खोज्यौँ हामीहरूले।
निर्मला पौडेलले पनि यशोदाले लगाएको आरोप गलत नभएको बताएकी छन्, तर सबै उनले भनेको जस्तै पनि होइन भनेर खण्डन गरेकी छन्। म ड्युटीमा थिएँ, मेरो पैसा कसैले लुट्छ कि, एक हप्ताका लागि राखिदिनुहोस् न भनिन्। मैले मिल्दैन भन्दा पनि कर गरिन् अनि मैले राखिदिएँ। भोलिपल्ट मेरो ड्युटी फेरियो। एक हप्तासम्म राखिदिनु भनेको छ भनेपछि म पनि चुपचाप बसेँ। केही दिन म त्यो ठाउँमा आइनँ। उहाँले अरू सुरक्षाकर्मीसँग पैसा माग्नु भएछ, मेरो पैसा खाइदिए भन्दै कोषमा समेत पुग्नु भयो रे। अर्को सुरक्षाकर्मीले लगेको छैन भन्ने जवाब सुनेपछि बिस्तारै कोषमा हल्ली खल्ली मचियो अनि मैले थाहा पाएपछि तत्कालै पैसा फिर्ता गरिदिएँ। पैसा फिर्ता गरे पनि त्यही 11,000ले मेरो बदनाम भयो। पैसा खाएको भए त बदनाम गराउनु पनि ठिकै होला, तर खाँदै नखाएको विष पो लाग्यो मलाई।
म ड्युटीमा बसिरहेको थिएँ अनि उहाँको पैसा चाहिँ लुट्न लायो मलाई, दिदी एक हप्तालाई पैसा राखिदिनु न राखिदिनु भन्नुभयो। मैले लिन मिल्दैन ड्युटीमा भनेको, मैले राखिदिनु, मलाई यो पैसा मेरो लोड दिन लायो यिनीहरूलाई म यिनीहरूबाट बचाउनु पर्यो भनेर मलाई राख्न दिनुभयो। त्यसपछि मैले राखिदिएँ। त्यसपछि भोलिपल्टबाट मेरो ड्युटी चेन्ज भयो। मेरो ड्युटी चेन्ज भएपछि म त्यहाँ भइनँ। एक हप्तालाई भन्नुभएको छ भने म पनि ढुक्क भएर बसेको हो। अनि त्यसपछि उहाँले चाहिँ फेरि अर्को यशोदा नेपाल भन्नेलाई प्लस मलाई चिन्नु भएन, मलाई ड्युटीमा देख्नु भएन। नदेखेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यशोदा नेपालले पैसा लगेको भन्दै हिँड्नु भएछ। प्लस कोष विकास कोषसम्म पनि जानुभए भएछ। अनि त्यसपछि त्यही क्रममा चाहिँ अब मैले लगेको छैन तिम्रो पैसा, मलाई किन उ गर्छे भनेर अब उसले नलगेको मान्छेले लग्यो भने त रिस उठ्छ सबैलाई होइन। अनि मलाई राख्न दिनुभयो। मेरो ड्युटी चेन्ज भयो। प्लस फेरि मेरो आमा बिरामी हुनुहुन्थ्यो, 2 दिन म छुट्टी बसेँ। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यही एक हप्तालाई भन्नुभएको छ भनेर म ढुक्क भएर बसेँ। एक हप्ता पछाडि म ल्याएर दिन्छु भनेको। अनि मैले त्यो थाहा पाउने बित्तिकै त्यसपछि भनौँ न हल्ला हल्ला हुने बित्तिकै मैले पैसा ल्याएर रिटर्न दिएँ उहाँलाई। कागज पनि गरेको छ, प्लस ऊ पनि गरेको छ, भिडियोहरू पनि गर्नुभएको थियो। यशोदा नेपालले गर्नुभएको छ भिडियो। अनि अहिले जति चाहिँ भाइरल गर्नुभएको सायद अब उहाँले हो भनेर मैले भन्न पनि सक्दिनँ। उहाँसँगै हो भिडियो चाहिँ, अरूसँग छैन। अरूसँग शङ्का गर्ने मेरो उपाय नै छैन। अनि त्यही हो सर। अब अहिले चाहिँ मेरो नि अब भनौँ न सबैको इज्जत हुन्छ, सबैको भनौँ न हाम्रो पनि त घर परिवार फ्यामिली छन्। अनि हामीहरूलाई पनि सधैँ चाहिँ एउटै कुराले टर्चर भइराख्यो भनेदेखि त रोजीरोटीमा पनि त असर पर्छ नि होइन र।
घटना भएको पनि लामो समय भयो। त्यति नै बेला 2079 10/1 गते आइतबार कागजी मिलपत्र भयो। मानबहादुर सुनवार, भीम बुढाथोकी र अर्जुन सापकोटाको रोहबरमा रकम बुझाउने जीवमाया उपाध्याय र बुझ्ने यशोदा खड्का हुन्। यो 11,000 रुपियाँ फिर्ता गरेको पत्र पनि हेर्नुहोस्। पशुपति क्षेत्र विकास कोषमा सुरक्षाकर्मी दुई कित्तामा विभाजित रहेछन् भन्दा खासै फरक नपर्ला दर्शकवृन्द। एकले अर्कोलाई बदनाम गराउने काम अहिले भइरहेको छ। पाशुपात जस्तो पवित्र स्थलमा समेत मनमुटाव हुनु स्वाभाविक पनि राम्रो होइन। अरू देशमा भगवान भएको ठाउँमा छुट्टै मान सम्मान हुन्छ दर्शकवृन्द, तर हाम्रो पाशुपात जस्तो पवित्र स्थलमा पनि लुटपाट भयो भनेर आरोप र प्रत्यारोपमा उत्रिएका छन्। यो तपाईँ हाम्रा लागि विडम्बना नै भन्नुपर्छ। पछिल्लो समय पशुपति क्षेत्रमा यस्तै यस्तै विषयले प्रवेश पाएको छ। हामी त्यस्ता प्रवृत्ति विरुद्ध बुलन्द आवाज लिएर भण्डाफोर गर्ने महाअभियानमा छौँ। यो अभियानमा जोडिन तपाईँ निरन्तर स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्कार।